आज हामी बेजिङ स्टोक टाउनमा, अनि यहाँ मेट्रो ब्याङ्क गर्छ नि, यहाँ टेस्को एक्सप्रेस है। अनि उतातिर गयो भने चाहिँ जान्छ कता भनेपछि प्राइमार्कहरू छ, बुट्स छ। आइ आथे ल भन्दा एक्लै आउनुभएको थियो आथे? यहाँ मेरो दिदीको सासूलाई भेट्यो, दुब्लाएको आथे त बिचरा। कति वर्षपछि भेट्यो आथेलाई। ल छेउ यहाँले। ए मेरो छोरी र यहाँ मेट्रो ब्याङ्क कस्तो रहेछ? ल यता दोकान नयाँ दोकानको नटाले रहेछ नि त। यहाँ चाइना ओरिएन्टल भन्ने पसल खोलेछ हामी आज ओपनिङ डे यहाँ आएको। यहाँ टेस्को एक्सप्रेसको छेउमा बेजिङ स्टोरको म मेट्रो ब्याङ्कको अपोजिटमा ठ्याक्कै। यहाँ हाम्रो आथेलाई भेटेको है। आथे कति वर्षपछि। ए हो ल, हाम्रो कमल दाईको नयाँ सप है, यहाँ आउनु होला सबैजना। ल बेजिङ स्टोकमा मेट्रो ब्याङ्कको अपोजिटमा ठ्याक्क हो त नि। ल भित्र पसे। भाइ नमस्ते। ओ सन्चै हुनुहुन्छ? ठिकै। नमस्ते बाबु, नमस्ते। नमस्ते बहिनी, नमस्ते। लु हाम्रो भाइको चिया। ओहो यहाँ आउने भयो, आउने भयो। ल बधाई छ है तपाईँहरूलाई। ए बहिनी बधाई छ, ल बधाई छ है तपाईँहरूलाई, बधाई छ। ल ओहो ल हेरौँ है बहिनी एकछिन है यता। ल ए अँ हुन्छ नि, आस्ते आस्ते, अँ आस्ते आस्ते हुन्छ नि, टाइम लाग्छ। यता यसो आमाहरूलाई देखाउनु पऱ्यो कि। ल ए बकुल्ला हो यो। ल यहाँ चाहिँ सबै पाइन्छ है, धेरै जस्तो एसियन प्रोडक्टहरू पाइन्छ। कति राम्रो बनाएको छ। ल बेजिङ होइन राख्ला नि पछि। आएँ आएँ थ्याम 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 पछि राख्छ होला। ल यतातिर सब छ है फ्रोजन आइटम। ए पान्डन लिफ होला यो, सबै पाउँदो रहेछ यहाँ त। माछाहरू, फिस, यो के हो, ससेजहरू थरी थरीको रहेछ, ससहरू, गजियाहरू नि कस्तोको थरी थरीको पाउँदो रहेछ यहाँ त। यो वुडन नुडल रहेछ, यो डुरियन रहेछ, वुडन डुरियन, मोची आइसक्रिम यस्तो नि पाउँदो रहेछ यहाँ। यहाँ अझै फिलिङ गर्न बाँकी रहेछ, सामानहरू भर्दै रहेछ। चिकन फिट, एडमम, यो के हो यस्तो, फिस बल रहेछ। फिस के फिस रोय मोजी रे, के हो मोजी। ए फिस यहाँ रहेछ, फिसहरू ड्राई रहेछ। फिसहरू यहाँ पनि फिस रहेछ, more fish is here, meat बलहरू, बिफ बल, ससेजेस यहाँ छ है, राइस, स्टिकी राइस, ए यहाँ बनाना लिफ, दालहरू यता रहेछ सबै, दाल मसलाहरू सबै यता रहेछ। यहाँ चाहिँ सामानहरू भर्दै रहेछ। यो चाहिँ के रहेछ हौ? ए सिबिन, ए सोयाबिन रोल रहेछ, हटपटको लागि जस्तो लाग्यो। चाउचाउ यहाँ, ए मासुको सेक्सन होला यो। ए यो चाहिँ ओपन नभएर रहेछ। यो चाहिँ अझै उहाँहरूको चाहिँ बन्दैछ अरे। चामलहरू यता यो सबै। यो चाहिँ चिल्लर होला, भेजिटेबल्स मासुहरू राख्ने होला स्टोरेज गरेर। Frozen item, fresh item. अनि यता पनि रहेछ अझै उहाँहरूको चाहिँ अझै सामानहरू यहाँ भर्न बाँकी नै रहेछ। अगरबत्तीहरू यहाँ रहेछ।
यतापट्टि पनि छ टोफू पनि, थरी थरीको लसुनहरू, पनिर, ए टोफू, फ्रेस टोफू त यहाँ एक सौ एक छ यहाँ रहेछ नि। ए बफ ड्राई मासु पनि रहेछ, सुकुटी पनि हो। वा, नेपालको होला यो त। नानी, सुकुटी नेपालको हो? नेपालको सुकुटी हो कि यहीँको हो?
यहीँकै हो।
यहीँको हो। ए ल भयो, ठिकै छ। ए कति राम्रोसँग मजाले बनाएको छ नि त। भेजिटेबल्सहरू यहाँ रहेछ। यस्तो यो प्यान्डन केक पनि पाउँदो रहेछ, सब पाउँदो रहेछ चाइनिजको सबै बेकरीहरू। यस्तो पनि छ, यस्तो क्रिमवाला सबै छ नि। नमस्ते। तरकारी चाहिँ यता रहेछ है, तरकारी यता रहेछ ल, सबै छर्लक्कै। यो मिठो हुन्छ नि खाँदा त, यस्तो मिठो लाग्छ। फ्रुट हो दिदी? अँ फ्रुट हो यो।
अब त्यो सब्जी केजीको कसरी होला आज चाहिँ?
उतातिर लेखेको छ कि दिदी? उतातिर छ होला।
यो चाहिँ मिठो हुन्छ र नि। ए यहाँ पनि छ। ए आम्मा, कहाँ महँगो रहेछ है।
अँ 7 पाउन्ड, 7 पाउन्ड। महँगो महँगो छ।
अनि अप्टिन्छ भने
अनि दोकान अनुसार ए घेरौला रहेछ नि बरु यहाँ। घेरौला कति राम्रो रहेछ भाइ।
अप्टिन्छ भनेको त छन् महँगो।
होइन होइन, अब यस्तो हुन्छ के, त्यो भाउ कसरी आउँछ त्यो अनुसार हो नि त। अब कोही बेला हप्तै पछिको तलमाथि हुन्छ नि त्यो त, हप्ता आउँदैन।
ए यो पनि मिठो हुन्छ है।
अँ यो त उसो हो नि त, स्पिनिच हो।
त्यसको दाम त कति?
त्यति हो 99 पी, त्यति नै हो, जताततै त्यति हो।
यसको यो मिठो, यो दबाई हुन्छ नि त्यो लानु पर्यो।
यो पनि राम्रो हुन्छ नि पाक्चोइ।
यो वाक्कै भयो हो।
हो, म त चोइसम भन्दा त यो पाक्चोहरू मिठो लाग्छ हो।
यो मिठो हुन्छ।
अँ पाक्चोइ मिठो लाग्छ। यो परवर यहाँ रहेछ भाइ।
2 पाउन्ड
शान्ति परवर लाने हो, परवर रहेछ भाइ यहाँ, परवर रहेछ क्या।
2 पाउन्ड अरे दुईटा लानु पऱ्यो भने त केजी।
अहिले नि उहाँ भिडियो खिच्दै हुनुहुन्छ हाम्रो यहाँ पसलको ओनर भाइ उहाँ।
नेपालभित्रबाट बनेको बिस्किटहरू छ, अनि आज इन्जोय गर्नुहोस्। यो कुरा अस्ति मैले नेपाल के अरे अर्कोचोटि मेरो दोकानमा पनि मैले गरेको थिएँ। त्यो गर्ने बित्तिकै सबै कुरा छिटो बिक्री भएको थियो। यहाँ मेरो बहिनी पनि आइसक्नु भएको छ। बहिनीले आफ्नो
ल नमस्ते, शुभकामना दाइलाई है, धेरै बधाई छ तपाईँलाई, तपाईँको टिमलाई।
थुप्रै मेरो इष्टमित्रहरूले धेरै बेसी इष्टमा छ।
ए नेपाल फुडको प्रडक्ट रहेछ नि त, कस्तो राम्रो कुकिजहरू रहेछ है, सबै रहेछ है। यहाँ नुडलको सेक्सन यहाँ रहेछ,
फ्रेस होइन साली, फ्रेस हो नि होइन? उहाँ छोरीहरूले पुरा फेरि सजाउँदैछ है।
नुडल सेक्सन यता, सब नुडल्सहरू यता छ,
Just open, yeah. And today, 11:30, we do lion dance, dragon dance.
ससहरू यहाँ चाहिँ के के हो, माछाहरू, ससहरू सबै यहाँ छ। नुडलहरू यता राखेको रहेछ, अरू पनि अझै यहाँ भर्नु बाँकी रहेछ।
ए अँ तल गएर
अहिले त दोकान जताततै छ, सबैले राखेको छ है। यस्तो चिप्सहरू सबै छ यहाँ, फ्लेभरको। 11:30 रहेछ शान्ति।
11:30 रे। ए आएर नि भ्याउँछ त जान्दै हुन्न
अँ ढिलो हुन्न, त्यहाँ हेऱ्यो भने त फेरि ऊ होला नि। बाबा हाम्रो आमा र छ्यामा यहाँ भेट्नुभएछ भर्खर।
भिडियोमा आउँछ, भिडियोमा
कति महिनापछि भेट्नुभयो तपाईँहरू दुईजना?
वर्षै हुन लाग्यो
एक वर्ष हुन लाएर यता बसेको हो र है तपाईँ आजकल त।
हाम्रो दादा भेटेको थियो त्यहाँबाट
ए भनेपछि अँ निकै भयो रहेछ। ल ल भेट्यो भेट्यो। यो दोकान नखोल्ने भए त नभेट्ने रहेछ तपाईँहरू फेरि। ल ल बा बल्ल आइपुग्नु भयो 2 घन्टा पछि। आमामा यहाँ पर्खिँदा पर्खिँदा तपाईँलाई पर्खिँदा पर्खिँदा भयो, पर्खेको पर्ख्यो हामी त यहाँ। ल ल ऊ त दाइ उहाँ हुनुहुन्छ, बधाई सधाई दिनुहोस् जानुहोस्। ए नानु नानु खाता निकाल त,
ए हस् मामा, ए हजुर।
4जना होइन तपाईँहरू? ल दाइलाई, ल दाइ बधाई छ, एकदम धेरै खुसी लाग्यो, शुभकामना तपाईँलाई। ल बाबाको तर्फबाट, सबैको तर्फबाट, हामी सबैको तर्फबाट है।
बाबा टोपी खोल्नु एकछिन, मेरो बाबा हो के बहिनी।
हजुर
ल ल हामी सबैको तर्फबाट है भाइ। ल यो दाइ बहिनीहरू उहाँ यता यता यहाँ।
चाबी यस चाबी त यसकै हातमा छ सबै।
अँ बहिनीलाई
हजुर
भाइहरू ल मेरो आमा है, आमा बहिनी, मेरो छोरी, बहिनीको छोरी है, हामी सबै ल हामी सबैको तर्फबाट।
म चाहिँ आमा।
ए नमस्ते,
यहाँ आमा त दाइलाई पनि भेट्यो ठक्क लगाएर यहाँ। ल दाइ हुन्छ हुन्छ, यहाँ नयाँ दोकानमा पसेर आएको हामी, जानुहोस्। ल ल हुन्छ दाइ। ल प्राइमार्क जाने अब। ल आज त दुईजना नातिनी बजै बाजे है सबै सँगै घुमेको। मेरो बहिनीमा पैसा तिर्न गएछ, म पनि आउनु पऱ्यो नि यहाँ, म पनि आउनु पऱ्यो नि यहाँ, पैसा तिर्न गएछ। बाफरे घरको मोर्गेज तिर्नुपर्छ अरे, तैँले घर किन्ने छस् र? किन्नेवाला हो। हाम्रो आमा आज सबैको छुट्टी, त्यही भएर यहाँ डोल्दैछ प्राइमार्कमा, बेजिङ स्टोरको प्राइमार्कमा। तपाईँले के किन्नु भनेको रे आमा? टी सर्ट त त्यहाँ अगाडि छैन क्या, सबै जाडोको लुगा मात्रै रहेछ क्या यहाँ त, ननिकाले त्यहीँ मार्क्स एन्ड स्पेन्सरमा किन्ने भयो अब है। अहिले राम्रो हल्का पनि रहेछ क्या त्यो टी सर्ट।
आज मार्चको 15 तारिक निकै रमाइलो पो भयो त भाइ। यतापट्टि पसल पनि खोलेछ नयाँ।
यहाँनिर मेरो छोरीको गफ अहिलेसम्म सिद्धिँदैन, यिनीहरू भेट्यो नि सधैँ यस्तै हुन्छ, यिनीहरू गफ सिद्धिँदैन कहिले पनि, नेभर एन्डिङ। यो चाहिँ अहिले नयाँ दोकान खोल्दैछ यहाँ, बेजिङ स्टोर कोरियन मार्ट, अल्डरसटकै ब्रान्च हो, यहाँ मुभ भएको। नमस्ते भाइ बहिनीहरू, नमस्ते। सक्नुभयो सपिङ? ल उहाँहरूको नातिनी हो के? उहाँहरूको नातिनी हो, छोरीको छोरी, आमा जस्तै छ सेम आमा चाहिँ, आमाको डुप्ले। बाबा आउनुभयो उतातिर। यहाँ चाहिँ अब ड्रागन डान्स देखाउनको लागि रेडी हुँदैछ आज ओपनिङ डे। खै कसलाई पर्खिँदैछ होला त, सायद गेस्टलाई पर्खिँदै होला सायद। ल यहाँ यस्तो गर्न लागेको छ, अब सुरु गर्न लागेको छ डान्स।
My wife Lina, and she's my business partner. Have a great day, everyone.
And congratulations, thank you.
Nice dance. Now let's enjoy and start.
हामी स्पाइसी तड्कामा आएको, होली स्पेसल रहेछ आज, स्याटरडे सन्डे बफे हो नि त।
बुझ्यो हो। पुरी र खिर छ यो। के हो? नान ब्रेड, पकोडा, पकोडा, बाबा आमा मेरो छोरी बहिनीको छोरी बहिनी यहाँ आज आएको खानुलाई। चाइनिज सो पनि हेरेर आयो, ओरिएन्टल सो पनि ओपनिङ। अनि खानेकुराहरू के के छ यहाँ? खसी, यो चाहिँ कोपी पकौडा रहेछ, यो अनियन भाजी रहेछ, यो पनिरको रहेछ, अनि यो पन्जाबी कडी पाक पकौडा, अनि पनिर पसन्द यो फिलिङ गरेको रहेछ कि, अनि आलु छोले छ, त्यो कबाब, चिकन रहेछ, चिकन रहेछ, यो चाहिँ खसी रहेछ, यो चाहिँ थप्नु न, यो पुलाउ, यो चाहिँ यो नान ब्रेड, पुरी अनि त्यो खिर। तिमीहरू खाना है।
ल वाइट रोज यहाँ बेजिङस्टोको गो आउटर बन्द भयो पब्लिक भनेको त यहाँ मुभ भएछ नि त। अब हामी यहाँ जाने आज गो आउटडोरमा। यता चाहिँ त्यो चाहिँ फ्ल्याट हो, गो आउटडोर वाइट रोज यता। यहीँ न तल्लै तल्लामा ग्राउन्ड फ्लोरमै रहेछ नि त। ए यहाँ चाहिँ यतातिर वाइट रोज छ, यतापट्टि गो आउटडोर। यहाँ पहिला चाहिँ के थियो भने जोन लुइस थियो, त्यो बन्द भएको पहिले यहाँ खोलेछ। ल जे भयो नि टाढा नभएछ, बेजिङस्टोकमै रहेछ, टाउनकै नजिक। ए यहाँ मेरो बाबा आमा बहिनी कहाँ गयो दुईजना केटीहरू? हो अनि यो त बेसी तातो हुन्छ। अँ कस्तो तातो, यो त बेसीले बलियो नै हुन्छ। हाम्रो उहाँ थियो हिउँमा दिएको छैको साँच्चै यस्तो बेसरी बलियो हुन्छ, जत्तो के अरे उ गरे नि यो त के पनि हुन्न।
सानोमा हामीलाई हङकङमा देखेको थियो।
हङकङमा देखेको देखेन कुनै पक्ली आमा भेट भएको अब त्यो सालमा ऊ सेकेन्ड इयरको हो।
अनि हामी पनि थियो त्यो बेलामा, हामी पनि।
जम्मा 10 पाउन्ड यसलाई 9 कि 10 वर्षको बच्चा कति राम्रो रहेछ भाइ, हल्का रहेछ के ज्याकेट, एकदम च्याट्ट परेको रहेछ सानो। यो कलर राम्रो लाग्यो, सगरमाथा चल्ला जस्तो रङ।
यहाँ घडीहरू रहेछ, रनरहरूले लगाउने घडी, रनिङ गर्दा लगाउने घडी रहेछ। 949सम्मको पनि रहेछ घडी।
ए हाइकिङ जाँदाखेरि त्यो गर्ने कुरा हो यो।
जाउँ न हामी पनि यहाँ ऐनामा। यस्तो हटकेस पनि पाउँदो रहेछ यहाँ, भात खानलाई त्यहाँदेखि ठिक हुन्छ यहाँ भात तरकारीहरू बोक्नलाई राम्रो है। तर यो छ नि बेसरी बलियो हुन्छ नि, कति धेरै थरी छ यहाँ। अनि यो त कसरी खान्छ नि यति गरेर?
मजाको रहेछ। त्यो त कति सानो टाइल बनाएको छ है। यति रे कम्पनीको नाम कति गरौँ भाइ, खोकेर मऱ्यो हौ।
कुनै बहिनीहरू उताबाट जाऊ के अरे, म बुढी मान्छे यता चढ्नु पर्ला नि। यस्तो फोटो पनि राखेको छ, कसको फोटो हो नि? गो आउटडोरको माथि तल।
यसलाई के पर्छ? ठुलै पर्छ हामीले होइन, हामीलाई ठुलै पर्छ के अरे, त्यही भएर के पर्छ?
ए ठुलो भने कम्पनीको ब्याग हेर्नु त कस्तो महँगो झन्। के गरौँ
गो आउटडोरमा ठुलो ठुलो भनेको
कस्तो ठुलो
हामीले ठुलै पर्छ नि त यसलाई होइन र?
ठुलै पर्छ त
आया ठुलै।
ठुले ठुलो है के होला, ठुलो होला, अब ठुले हुन्छ हामी। सबै ठुलेको रहेछ यहाँ त, सानेको नरहेछ ठुलेको। सबै ठुलेको रहेछ, सानेको नरहेछ। यो के रहेछ? ब्रिङ your life रे, के हो? किट हो, किट केही किट होला।
मेरो बस्ने ठाउँ है बास टेन्टहरू सबै यता रहेछ ल।
यत्रो महँगो ट्रेन त्यस्तो राम्रो किनेर कहिले चलाउने
चलाएको छैन र?
अस्ति गएर एक दिन चलाएन, घर लिएर निकालेको थिएँ नि।
अँ टेन्ट सबै माथि फ्लोरमा, दुईजनालाई ठिक्क हुने खालको रहेछ। यता उसमा के उसतिर बिचतिर जाँदाखेरि ठिक हुन्छ क्या, बिचतिर जाँदा ठिक हुन्छ क्या, हावा छेक्छ नि यसले।
थाई फेस्टिभलमा
अँ हुन्छ। फिसिङ गर्नको लागि गर्ने तरिका लाग्यो नि यहाँ, फिसिङको लागि डन्डाहरू रहेछ यहाँ।